दर्शकबिन नमस्कार। आज मिति 2077 भदौ महिनाको 23 गते मंगलबार। सदा झैँ आज पनि उपस्थित भएका छौँ शैक्षिक क्षेत्रका मुख्य मुख्य समाचारहरू लिएर। यदि तपाईँ शैक्षिक क्षेत्रको बारेमा जिज्ञासा राख्नुहुन्छ र सबै समाचारहरू एकै ठाउँबाट लिन चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकन प्रेस गर्दै अल नोटिफिकेसन इनेबल गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकबिन, हाम्रो मेहनतलाई पक्कै एक लाइक त दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बागमती प्रदेश सरकारले तयार गरेको प्रदेश शिक्षा नीतिको सामुदायिक विद्यालय सुधारको सवाललाई प्राथमिकता दिने भएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको बागमती प्रदेश कमिटिले हिजो आयोजना गरेको भर्चुअल कार्यक्रममा सहभागीले संविधानको मौलिक हक समावेश गरी शिक्षा अधिकारलाई प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह विद्यालय व्यवस्थापन समिति र सामुदायिक विद्यालयलाई क्षमता अभिवृद्धिमा जोड दिएको हो। प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र अधिकारीले शिक्षामा सबै क्षेत्रको पहुँच सुनिश्चितता, गुणस्तर अभिवृद्धि र शैक्षिक प्रणालीमा सुदृढीकरण गर्ने उद्देश्यले ल्याएको नीतिको मस्यौदालाई थप छलफल गर्ने गरी पारित गरिएको जानकारी दिनुभएको छ। त्यस्तै अर्को समाचार रहेको छ वैकल्पिक विधिबाट परीक्षा लिने सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको तयारीसँग सम्बन्धित। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको परीक्षाको वैकल्पिक विधि अनलाइनबाट लिने तयारी गरिरहेको छ। स्नातक तथा स्नातकोत्तर तहको नियमित तर्फका परीक्षाहरू वैकल्पिक विधिबाट सञ्चालन गर्ने तयारी भइरहेको विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अम्बरराज जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसअघि स्थगित भएका परीक्षाहरू आगामी असोज 12 गतेबाट सञ्चालन हुने तयारी भइरहेको छ। यहाँबाट 14वटा आङ्गिक क्याम्पस सहित परीक्षा सञ्चालनका लागि छलफल गरेर लिखित रूपमा पनि पत्रचार भइरहेको बताउनु भएको छ र सोही अनुसार विद्यार्थीहरूलाई पनि जानकारी गराइने कुरा उल्लेख गर्नुभएको छ। त्यस्तै अर्को समाचार रहेको छ शिक्षकमाथि छात्र बलात्कारको आरोपसँग सम्बन्धित छ। बैतडीका एक शिक्षकमाथि आफ्नो विद्यालयकी छात्र बलात्कार गरेको आरोप लागेको छ। बलात्कृत किशोरी अर्को गाउँमा भागेर बिहा गरेको 6 महिना नपुग्दै छोरी जन्माएपछि यो कुरा बाहिर आएको हो। सिगास गाउँपालिका 8 को जनचेतना आधारभूत विद्यालयमा अध्ययनरत कक्षा 8 की 17 वर्षीय छात्रालाई सोही विद्यालयका शिक्षक खडक बोहरा, केशव बोहरा र स्थानीय रामबहादुर बोहरामाथि बलात्कारको आरोप लागेको छ। केशव बोहरा अहिले विद्यालय छोडेर गाउँपालिकामा कार्यरत रहेको बुझिएको छ। तिनैजनाले ती किशोरीलाई पटक पटक बलात्कार गरेको र भागेर बिहा गर्न बाध्य बनाएको किशोरीका आफन्तले आरोप लगाएका छन्। त्यस्तै अर्को समाचार रहेको छ कर्णाली प्रदेशका निजी विद्यालयहरूले सरकारलाई ताला चापी बुझाएका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन कर्णाली प्रदेश समिति, सुर्खेत जिल्ला समिति र वीरेन्द्रनगर कमिटीले संस्थागत विद्यालय सञ्चालन गर्न नसक्ने भन्दै कर्णाली प्रदेश सरकारलाई ताला चापी बुझाएका छन्। प्रदेशभित्रका सबै निजी तथा आवासीय विद्यालयहरूको तर्फबाट सोमबार प्रदेश सरकारलाई तालाचापी हस्तान्तरण गरिएको हो। पाँचवटा हिमाली जिल्ला मुस्ताङ, मनाङ, डोल्पा, हुम्ला र मुगुका शैक्षिक सत्र सकिन अब 2 महिना मात्रै बाँकी छ। यी जिल्लाहरूमा फागुन 1 देखि पढाइ सुरु भएर मक्सिरमा वार्षिक परीक्षा हुन्छ। हिमाली जिल्लाहरूमा पढाइ सुरु भए लगत्तै लकडाउन सुरु भयो। जिल्ला शिक्षा कार्यालय डोल्पाका इकाइ प्रमुख दलबहादुर बस्नेत हिमाली जिल्लाहरूमा फागुन 1 महिना भने पढाइ भएको बताउँछन्। शैक्षिक सत्र सकिन 2 महिना मात्रै बाँकी छ, जम्मा पढाइ 1 महिना भएको छ। उनी भन्छन्, कोरोनाले कर्णालीको पढाइ ध्वस्त पारिसकेको छ। त्यस्तै जिल्ला शिक्षा कार्यालय मुस्ताङका इकाइ प्रमुख टङ्कराज बराल भने घुम्ती विद्यालय सञ्चालन हुने माथिल्लो मुस्ताङका केही विद्यालयले त्रैमासिक परीक्षा समेत सञ्चालन गरेको बताउँछन्। 14 भदौमा बसेको मन्त्री परिषदको बैठकले कम्तीमा भदौभरि विद्यार्थीहरू भर्ना गर्न नपाउने निर्णय गरेको छ। यो निर्णय अनुसार यी पाँचवटा हिमाली जिल्लामा यो शैक्षिक सत्रको असोज र कार्तिक मात्रै बाँकी छ। त्यसमा पनि दशैं र तिहार, छठ लगायतका पर्वहरू त बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, यी त रहे आजका मुख्य शैक्षिक खबरहरू। सुरु गरौँ नेकपाभित्र चलेको अर्थमन्त्रीको प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो कार्यकाल सकिएर मन्त्री परिषदबाट बाहिरसँगै सत्तारूढ नेकपाभित्र भने भावी अर्थमन्त्रीको अड्कलबाजी सुरु भएको छ। अर्थमन्त्रीका लागि आकांक्षी धेरै भएकोले नेकपाका तिनैवटा गुटहरूबारे चर्चा भइरहेको छ। खतिवडा बाहिरिएसँगै नयाँ अर्थमन्त्रीको बारेमा नेकपाभित्र विभिन्न विकल्पहरूमा छलफल भएको एकजना स्थायी कमिटिका सदस्यले बताउनु भएको छ। अर्थमन्त्री खतिवडा बाहिरिएसँगै उहाँका नयाँ अनुहारहरूमध्येका पहिलो विकल्पमा प्रधानमन्त्री आफै बन्ने र सल्लाहकारमा खतिवडा राख्ने विचार अगाडि आएको छ। त्यस्तै दोस्रो विकल्पमा विष्णु पौडेल रहेको छ। तेस्रो विकल्पमा वामदेव गौतम रहेका छन्। त्यस्तै चौथो विकल्पमा सुरेन्द्र पाण्डे र शङ्कर पोखरेल रहेका छन्। तर शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई तत्काल मन्त्री परिषद पुनर्गठन नहुने भएकोले ढुक्कसँग काम गर्न आग्रह गर्नुभएको थियो। पार्टीभित्रको विवाद मथर भएसँगै अर्थमन्त्री नियुक्तिको विषयमा पार्टीभित्र विवाद बढ्ने हुन सक्ने देखेपछि ओली तत्कालका लागि योजनाबद्ध हिसाबले मन्त्री परिषद पुनर्गठनको पक्षमा रहेको ओली निकटका एक नेताको बुझाइरहेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौं। हिजो बसेको उपसमितिको बैठकमा काठमाडौँका सिडिओले काठमाडौँ भित्रिने सबै नाकाहरू सेना परिचालन गर्नुपर्ने बताएका छन्। काठमाडौँ उपत्यकामा कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गइसकेपछि नाकाहरूमा कडाभन्दा कडा तरिकाले उपत्यका भित्रिने अथवा बाहिरिने व्यक्तिहरूमा रोक लगाउनु पर्ने जनाइएको छ। त्यसको लागि सेना परिचालन गरेर भए पनि यस्तो प्रविधिलाई रोक्न आवश्यक रहेको उनीहरूको टिप्पणी रहेको छ। साथै ललितपुर जिल्लाका सिडिओले भने लकडाउनलाई खुकुलो बनाएर लकडाउन दशैंसम्म लम्ब्याउनु पर्ने बताउनु भएको छ। कडाइका साथ लकडाउन गर्दा नागरिक स्तरमा समस्या बढ्ने भएकोले लकडाउनको ढाँचा परिवर्तन गरी लकडाउन दशैंसम्म गर्नुपर्ने उनको सुझाव रहेको छ। यता अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडले भदौ 25 देखि सम्पूर्ण व्यवसायलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। सोमबार बसेको पदाधिकारीहरूको बैठकले भदौ 24 सम्म निषेधाज्ञाको समय रहेकोले 25 देखि नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। नाडका अध्यक्ष कृष्ण प्रसाद दुलालले 180 दिनसम्म सरकारको आदेश मानेर हामी बसेको अवस्थामा अब हुने लकडाउन पालना नगर्न सबै व्यवसायलाई आफ्नो व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभएको छ। सरकारले त्यस्तो व्यवस्था नगरे पनि निषेधाज्ञालाई तोडेर अथवा विद्रोह गरेर भए पनि आफ्नो व्यवसाय सञ्चालन गर्ने बताउनु भएको छ। त्यस्तै कोरोना समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा 979 जना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9218 नमुना परीक्षण गर्दा 338 महिला र 641 जना पुरुष संक्रमित पुष्टि भएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 47,236 पुगेको छ। 30,677 जना कोरोनाबाट मुक्त भएका छन्। कोरोना भाइरसको संक्रमणबाट सोमबार 11 जनाको मृत्यु पुष्टि भएको छ, जसमध्ये काठमाडौँबाट 3 जना, सिराहाबाट 2 जना तथा मकवानपुर, दोलखा, पर्सा, बाँके, मोरङ र कास्कीबाट एक एक जनाको मृत्यु भएको छ। उता विश्वभर कोरोना भाइरस विरुद्धको खोप विकास तथा निर्माण गर्ने कार्यमा तीव्र रूपमा चलिरहेको छ। शक्ति राष्ट्रहरूबीच यति बेला प्रतिस्पर्धा नै चलिरहेको छ। कोरोना भाइरस विरुद्धको खोप निर्माण गर्न रुस पहिलो देश बनेको आफूले दावी गरेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले यस खोपको बारेमा कडा चेतावनी जारी गर्दै WHO को मापदण्ड अनुसार नरहेको बताएको छ। WHO की प्रवक्ता मार्गरेट ह्यारिसका अनुसार विश्वका धेरैजसो देशहरूमा अहिले कोरोना खोपको क्लिनिकल परीक्षणमा पुगिसकेका छन्, तर ती खोपहरूमध्ये कुनैलाई पनि प्रभावकारी भन्न मिल्दैन। सन् 2021 को मध्यसम्म कुनै पनि खोप आउने आशा छैन। अहिले विश्वभरका प्रयोगशालामा 88वटा खोपहरू क्लिनिकल परीक्षणको चरणमै रहेका छन्। अब चर्चामा रहेका अन्य मुख्य खबरहरू। त्यस्तो अर्को प्रसङ्ग रहेको छ, चीनले विकास गरेको पुनः प्रयोग गर्न सकिने अन्तरिक्ष यान 2 मिनेटसम्म अन्तरिक्ष कक्षमा रहेर आइतबार सफलतापूर्ण पृथ्वीमा अवतरण गरेको छ। अन्तरिक्ष यात्रालाई सस्तो बनाउने सन्दर्भमा यो एउटा महत्त्वपूर्ण पाइला भएको चीन सरकारले घोषणा गरेको छ। उक्त यान गत शुक्रबार जिम्बाओ भूपग्रह प्रक्षेपण केन्द्रबाट अन्तरिक्षमा पठाइएको थियो, तर गोप्य रूपमा विकास गरिएको यस अभियानको बारेमा विस्तृत विवरण भने सार्वजनिक भएको छैन।